हेलो, नमस्ते, कोन्निचिवा अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। म शिला चामलिङ राई र आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। धेरै साथीहरूले जापान सम्बन्धी, जापानको स्टुडेन्ट लाइफ, पढाइ सम्बन्धी धेरै क्वेसनहरू गर्नुभएको छ। Thank you so much. र त्यसमध्ये पनि स्पेसल्ली जापानमा चाहिँ कारहरू सम्बन्धीको पढाइ, अटोमोबाइल सम्बन्धीको पढाइमा पनि धेरै साथीहरूले जिज्ञासा राखेर क्वेसनहरू गर्नुभएको छ। त्यही विषयलाई लिएर आजको भिडियो बनाएकी छु। र तपाई पनि जापान सम्बन्धी अथवा जापानको स्टुडेन्ट लाइफ, जापानको पढाइ सम्बन्धी केही कुराको जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र जति पनि साथीहरूले मलाई अथवा मेरो भिडियोलाई, मेरो च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु भएको छ, thank you so much. र आजको भिडियो स्टार्ट गर्न चाहन्छु।
नमस्ते एन्ड लासो फ्याफुल्ला। म दीपक तामाङ। मेरो घर चाहिँ ओरिजिनली काभ्रे हो। म जापान आएर करिब 1.5 वर्ष जति चाहिँ मैले जापानिज ल्याङ्ग्वेज स्कुल पढेँ। अहिले चाहिँ म अटोमोटिभ इन्जिनियरिङ भन्छ, जुन कार सम्बन्धी पढिरहेको छु। अहिले यो कलेजमा चाहिँ म पहिलो सेमेस्टरको विद्यार्थी हुँ।
यो कार सम्बन्धी पढाइ पढ्नलाई कतिको सजिलो अथवा गाह्रो छ?
पढाइको हिसाबमा भन्नुपर्दा चाहिँ यो सब्जेक्ट एकदमै गाह्रो छ। अरू सब्जेक्टहरू जस्तो छोटो टाइमको हुँदैन। यो सब्जेक्ट भनेको चाहिँ बिहान 9 बजेदेखि कहिले 4:45सम्म हुन्छ, कहिले 2:30सम्म हुन्छ। यो भनेको चाहिँ कहिलेकाहीँ प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल हुँदाखेरि चाहिँ 4:45सम्म हुन्छ। प्र्याक्टिकल हुने बेला चाहिँ त्यसरी सिटमा बस्न पाउँदैन, त्यो काम गरेको भन्दा धेरै थाक्छ, गाह्रो छ। अब यो सब्जेक्ट पढ्न चाहनुहुनेहरूले चाहिँ एकदमै मेहनत गर्नुपर्छ। सुरुमा म सक्छु, यसलाई म सक्छु भन्ने आँट लिएर मात्रै पढ्न आउनु होला।
यो पढाइ पढ्नलाई एकदम गाह्रो छ भनिरहनु भएको छ। तपाईँलाई चाहिँ यो पढाइ सम्बन्धी अगाडिदेखि नै थाहा थियो कि अहिले पढ्दै गएपछि अलिकति गाह्रो भएको हो?
खासमा भन्नुपर्दा चाहिँ मलाई पहिल्यैबाट भनौँ सानैदेखि चाहिँ मलाई यो कारहरू गाडीहरू बनाउने सम्बन्धी सबै कुरा चाहिँ मलाई एकदमै रहर लाग्थ्यो सुरुमा। अनि नेपालमा मैले यो सम्बन्धी सब्जेक्ट पढ्न पाइनँ अनि जापान आउने मौका पाएँ। जापान आएर मैले मभन्दा अगाडिको सिनियर दिदी दाजुहरूलाई मैले सोधेँ कि यो कार सम्बन्धी सब्जेक्ट कस्तो हुन्छ जापानमा भन्दाखेरि दाइ दिदीहरूले चाहिँ मलाई यो सब्जेक्टमा एकदमै लङ, एकदम लामो हुन्छ, यो सब्जेक्ट पढ्नलाई टाइम धेरै लस हुन्छ, तिमीले पढ्न सक्यौ भने एकदमै राम्रो छ, फ्युचर राम्रो छ भन्नुभयो। अनि कलेजको फी पनि एकदमै महँगो छ, तिमीले सक्छौ भने गर न त भन्नुभयो। अनि मेरो सानैदेखिको सपना भएको कारणले पनि मैले यो सब्जेक्ट मैले पढेँ। अहिले म पढिरहेको पनि छु।
यो सब्जेक्ट पढिसकेपछिको फ्युचर चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
जापानमा मात्र नभई अब यो सब्जेक्ट पढिसकेपछि यो सब्जेक्टमा पढेको सर्टिफिकेट र एक कामको एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँ अन्य विश्वको अन्य मुलुकमा, धेरै मुलुकमा जान सक्नुहुन्छ। जस्तै युरोपमा, युरोपियन कन्ट्रीहरूमा पनि जान सक्नुहुन्छ। त्यसैले यो सब्जेक्ट चाहिँ अरू सब्जेक्टहरूको तुलनामा चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ। त्यसै गरी नेपालमै गएर केही गर्छु भन्ने सोच लिने साथीहरूको लागि चाहिँ नेपालमै गएर आफ्नो पुँजी, आफ्नो लगानीको आधारमा अब सके ठुलै कम्पनी, नसके ठिक्कको ग्यारेजहरू खोलेर भए पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
तपाईँले नेपालमा हुँदा सोचेको जापान र एज ए स्टुडेन्ट जापान आउनुभयो, त्यसपछि जापानमा हुँदा भोगेको जापान चाहिँ कस्तो रहेछ, के फरक पाउनुभयो?
नेपाल हुँदा सोचेको जापान र यहाँ आएपछिको जापानमा चाहिँ मैले धेरै नै फरक पाएँ। अब एज अ मेरै कुरा गर्ने हो भने, मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै कलेजको टाइम एकदमै लामो छ अनि लगभग 6-7 घन्टा चाहिँ मैले कलेजमै बिताउनु पर्छ। अनि त्यसपछि भनेको कलेजबाट सक्ने बित्तिकै रुममा गएर खाना अथवा खाजा खाने बित्तिकै काममा कुदिहाल्नुपर्छ। रातभरिको काम अनि त्यसपछिको फेरि भोलि बिहानको 1-2 घन्टाको सुताइ अनि त्यसपछि फेरि कलेज। एकदमै गाह्रो छ। जापानको जिन्दगी सोचे जस्तो छैन, भए पनि मेहनत चाहिँ गरिरहेको छु।
अन्तिममा चाहिँ यो सब्जेक्ट पढ्न चाहनुहुने साथीहरूको लागि के मेसेज दिन चाहनुहुन्छ?
यो जिदोसा सब्जेक्ट पढ्दै पनि अनि म धेरै पैसा कमाउँछु भन्ने सोच लिनुभयो भने चाहिँ तपाईँको सोचाइ एकदमै गलत हो। यो जापानमा चाहिँ मेनली स्टुडेन्टले एज ए स्टुडेन्टले गर्न पाउने भनेको चाहिँ हप्तामा 28 घन्टा मात्र हो रुल्स अनुसार काम। त्यो रुल्सलाई फलो गर्दै म राम्रोसँग पढ्छु भनेर सोच्नुभयो भने चाहिँ वर्किङ भिजा एकदमै 100% नै छ। किनभने जापानमा चाहिँ राम्रो राम्रो कारको कुरुमा भन्छ, कारको खाइसाहरू धेरै छ। त्यसले गर्दा तपाईँलाई राम्रो राम्रो खाइसा कम्पनीमा छिरेर वर्किङ भिजा पाउन सकिन्छ। होइन भने म धेरै काम गर्छु, म कमाउँछु भन्ने सोच लिनुभयो भने चाहिँ यो सब्जेक्ट एकदमै गाह्रो छ अनि एकदमै यो वर्किङ लाग्न पनि एकदमै गाह्रो हुन्छ। त्यसैले एकदमै राम्रोसँग पढ्छु अनि म रुल्सलाई फलो गर्छु, काम धेरै गर्दिनँ भन्ने सोचाइको साथ आउनुभयो भने एकदमै राम्रो छ।
कार सम्बन्धी अथवा भनौँ जिदेउसा सम्बन्धी आजको हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र मेरो प्रिभियस भिडियोबाट मैले एउटा क्वेसन लिएकी छु आजको भिडियोमा र उहाँलाई त मैले कमेन्टमा एन्सर दिइसकेको छु, तर पनि यो क्वेसन चाहिँ अलिकति मलाई पनि इम्पोर्टेन्ट लाग्यो र तपाईँहरूले पनि थाहा पाउनु जरुरी छ जस्तो लागेर आजको यो क्वेसन चाहिँ म राख्न गइरहेकी छु र यसको एन्सर पनि भन्नेछु। अब भने चाहिँ म कमेन्टतिर जान चाहन्छु र कमेन्ट गर्ने साथी हुनुहुन्छ आशा सुनार र उहाँ लेख्नुहुन्छ, दिदी जापानमा हामी स्टुडेन्ट भिसामा आयौँ भने जब कसरी खोज्ने प्लिज भनिदिनु न, मैले सुनेको जापानमा काम गर्न गाह्रो हुन्छ स्टुडेन्टको लागि भनेर लेख्नु भएको छ। क्वेसनको लागि धेरै धेरै धन्यवाद आशाजी। र यदि तपाईँ जापानमा जुन सिटीमा जुन स्कुलमा आउनु लाग्नु भएको छ त्यो स्कुलले तपाईँलाई ढिलो चाँडो काम लगाइदिनु पर्ने हुन्छ। र यस्तो अर्को अप्सन के छ भन्दाखेरि काम खोज्ने, यदि तपाईँको जापानमा आफन्त चिनजानको तपाईँ जुन सिटीमा आउनु लाग्नु भएको छ त्यो ठाउँमा चाहिँ तपाईँको साथीभाइ, दिदीभाइ, दाजुबहिनी तपाईँले कोही चिनेको हुनुहुन्छ भने तपाईँ आउने फिक्स भइसकेपछि उहाँहरूलाई कामको बारेमा अहिलेदेखि नै रिक्वेस्ट गर्नुभयो भने पनि काम पाउन सजिलो हुन्छ। नेपाल र जापानमा एउटा सिमिल्यारिटी चाहिँ के छ भने नेपालमा भनसुन चल्छ है, जापानमा पनि भनसुन चल्छ। आफूले रिक्वेस्ट गर्नुभन्दा नचिनेको मान्छेलाई राख्नुभन्दा अरूले सेउखाइ भन्छ जापानिजमा, अरूले भनेको मान्छे सेउखाइ गरेको मान्छे चाहिँ अलिकति राख्छ जापानमा, बिलिभ गर्छ। त्यही भएर नि जापानमा पनि भनसुन चल्ने भएकोले तपाईँ जुन सिटीमा आउँदै हुनुहुन्छ त्यो सिटीमा कामको लागि तपाईँले आफ्नो अग्रजहरूलाई रिक्वेस्ट गर्न सक्नुहुनेछ। र यो त भयो काम कसरी खोज्ने भन्ने बारे इन्फर्मेसन। र उहाँले अर्को क्वेसन के गर्नुभएको छ भने जापानमा स्टुडेन्टलाई काम धेरै नै गाह्रो हुन्छ भनेर सोध्नु भएको छ। यो एकदमै राइट हो, किनभने जापानमा चाहिँ स्टुडेन्टले पढाइ सँगसँगै काम पनि गर्नुपर्ने हुन्छ र विदेशी स्टुडेन्टहरूले चाहिँ जापानमा प्रायः जसो नाइट काम गर्नुहुन्छ, किनभने नाइट काममा चाहिँ अलिकति स्यालेरी धेरै हुन्छ। त्यही भएर रातभरि काम गर्नुपर्छ अनि काम गरेर 1-2 घन्टा रेस्ट गरेर फेरि निन्द्रामै उठेर पढाइ गर्नु जानुपर्ने हुन्छ। र काम गर्दा चाहिँ कस्तो हुन्छ भन्दा यहाँनिर बसेर गर्ने काम चाहिँ पाइँदैन, कन्टिन्यू उठेर 8 घन्टा 9 घन्टा जतिसुकै घन्टा काम गरे पनि तपाईँले कन्टिन्यू उभिएर गर्नुपर्ने हुन्छ काम चाहिँ। त्यही भएर अलिकति गाह्रो हुन्छ। सुरुमा त धेरै नै गाह्रो हुन्छ, पछि गर्दै गएपछि चाहिँ बानी पर्दै जान्छ। सो म पनि त्यही सिचुएसनबाट आएको हो, सुरुमा धेरै नै गाह्रो भएको थियो, अहिले चाहिँ अलिकति बानी परिसकेको छ।
नेक्स्ट भिडियोमा कुन सब्जेक्ट सम्बन्धी अथवा जापानको के कुरा तपाईलाई जान्न मन छ प्लिज मलाई कमेन्ट गर्नुहोला। म जति सक्दो त्यो सम्बन्धी भिडियो बनाउने प्रयास गर्नेछु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you so much. र फेरि पनि नेक्स्ट भिडियोमा केही नयाँ कुराको जानकारीका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। नमस्कार।